24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आइएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.
दर्शकवृन्द नमस्कार। नितान्त स्वास्थ्य सन्देश बोकेको कार्यक्रम हेल्थ स्टेसनमा यहाँलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, बदलिँदो समयसँगै मानव जीवनमा पनि विभिन्न रोगहरू लाग्ने गर्छ। राष्ट्रका सबै स्थान र क्षेत्रमा स्वास्थ्य सेवा नपुग्नु अहिलेको चुनौती बनेको छ। कुनै पनि रोगको लक्षण नै रोगको पहिचान हो। हामीलाई यस्ता रोगहरूको बारेमा केही पनि थाहा नभई अनभिज्ञ भएका छौँ र सम्बन्धित रोगसँग हामी सफल हुन अथवा रोगले हामीलाई आक्रमण गर्नको लागि हामी सहयोग पुर्याइरहेका छौँ। यो कार्यक्रमको उद्देश्य पनि यस्तै छ। रोग लाग्नुभन्दा अगाडिका प्रिभेन्सनहरू के के छन्, रोग लागिसकेपछिका लक्षणहरू के के छन्, उपचार हुन्छ या हुँदैन, उपचार पश्चात हामी निको हुन्छौँ या हुँदैनौँ, यही कार्यक्रमको उद्देश्य रहेको छ। अघिल्ला एपिसोडहरूमा हामीले विभिन्न स्वास्थ्य विषयका चर्चा परिचर्चा गर्दै यहाँलाई स्वास्थ्य जानकारी दिँदै आइरहेका छौँ र आजको कार्यक्रममा हामी विशेष गरी बाल रोग सम्बन्धी विशेष स्वास्थ्य जानकारी दिने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, आजको प्रस्तुतिमा हामी स्वास्थ्य जानकारी लिँदैछौँ वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर धर्मगत भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
हजुर, धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको नाम नै चित्र आफै बोल्छ भने जस्तै नाम नै धर्म छ। कसरी राखियो नाम?
हजुर, नाम त यो मेरो खास सुरुदेखिकै नाम यस्तो हो, मेरो चोइसको होइन। तर एउटा हाम्रो समाजमा धार्मिक परिवेशको नाम राख्ने चलन भएको हुनाले यसको खासै अर्थ चाहिँ धर्म प्लस आगत हुन्छ। जो धर्ममा, धर्म भनेको आफ्नो राइटियसनेसमा फलो गर्ने मान्छे भन्ने अर्थ आउँछ। तर यो मैले मेरो कन्सियसनेसले राखेको होइन, मेरो बुवा आमाले नै राख्नु भएको।
हजुर डाक्टर साहब, हामीले यस कार्यक्रममा नितान्त स्वास्थ्यकै कुरा गरिरहेका छौँ होइन। अघिल्ला एपिसोडहरूमा विभिन्न रोगहरू पनि यस्तै वरिष्ठ डाक्टरलाई उपस्थित गरेर हामी कार्यक्रम प्रसारण गर्ने गरेका छौँ र आज हामी बाल रोग पनि विशेषज्ञ हुनुहुन्छ, यहाँ वरिष्ठ नै पढ्नु भएको छ। बाल रोगमा हामीलाई जर्नल कुरा त धेरै थाहा हुन्छ, जुन दिन प्रतिदिन भइरहेको समस्याहरू होइन, जस्तो इक्जाम्पलको लिँदाखेरि चाहिँ फिभर, कमन कोल्ड, डायरिया भने जस्तै विभिन्न त जानकारी नर्मली रूपमा थाहा भइरहेकै हुन्छ। त्यो मध्येमा पनि जटिल समस्याहरू के के हुनसक्छ?
हजुर, तपाईँको प्रश्न हाम्रो देशको समसामयिक सन्दर्भमा अत्यन्तै सान्दर्भिक प्रश्न हो। सबभन्दा पहिला त ज्वरो जुन भन्नुभयो नि, ज्वरो एउटा लक्षण हो, कुनै पनि बिमारी होइन। कुनै बिमारलाई या रोगलाई प्रस्तुति, शरीरले प्रस्तुत गर्ने बाटो मात्रै हो रोग चाहिँ, यो ज्वरो चाहिँ है। तर हामीले हाम्रो देशको कन्टेक्स्टमा कुरा गऱ्यौँ भने र विश्वका धेरैजसो विकासोन्मुख देशहरूको कन्टेक्स्टमा कुरा गऱ्यौँ भने विकासोन्मुख देशमा अहिले पनि सबभन्दा धेरै बालबच्चा, बालबालिका सफर हुने बिमारी भनेको धेरै कम छन् र तिनीहरूलाई हामीले हाम्रो प्रयासको बावजुद पनि ठिक पार्न सकिरहेको छैनौँ। तिनीहरूमध्ये एउटा छ एक्युट डायरियल इलनेस भन्छौँ मेडिकल नलेजमा, त्यो झाडा पखाला सम्बन्धी रोग हो। अनि दोस्रो चाहिँ एक्युट रेस्पिरेटरी इन्फेक्सनहरू, श्वास प्रश्वास सम्बन्धी इन्फेक्सनहरूको समस्या दोस्रो छ। र तेस्रो विकासोन्मुख देशमा अहिले सबैभन्दा बढी चुनौतीको रूपमा रहेको कुपोषण छ। अहिले हामीले हाम्रो विकासोन्मुख देशलाई डब्लुएचओले, युनिसेफले पनि इम्फेसाइज गरेको प्रोग्रामहरू धेरैजसो यही तिनवटा कम्युनिकेबल डिजिजमा र कुपोषणमा केन्द्रित छ।
हजुर, जस्तो बाल रोग समस्याहरू त धेरै पनि हुन्छन्, त्यो मध्येको जटिल पनि यहाँले बताइसक्नु भएको छ। जस्तो अब झाडा पखालाकै कुरा गर्नु, यसलाई पनि अहिलेको मानव जीवनमा अथवा मान्छेको सोचमा चाहिँ के छ भने झाडा पखाला त हो नि भन्ने एउटा नर्मल रूपमै लिने, अब समस्या भइसकेपछि मात्रै हामी विशेषज्ञ अथवा अस्पतालको ढोका ढकढकाउन जान्छौँ होइन। यस्तो खालको बिरामी अथवा अलिकति उपचारमा ढिलाइ गरिसकेको यस्तो बिरामीको कुनै यस्तो बताउन सक्नुहुन्छ ढिलाइ गरिसकेपछि आएका समस्याहरूको बारेमा?
एकदमै। अब त हजुरले झाडा पखालाको कुरा निकाल्नुभयो होइन, झाडा पखाला थुप्रै कजहरूले गर्दा लाग्न सक्छ होइन। बेसिक त हाम्रो कन्टेक्समा भन्ने हो भने अनहाइजेनिक फुड्सहरू अनि सेनिटेसन मेन्टेन गरिएको हुँदैन। अब हाम्रो देशको कन्टेक्समा हेर्नु हो भने झाडा पखाला भनेको धेरैजसो फिको ओरल रुटबाट, जस्तो हाम्रो दिशाबाट सङ्क्रमित भएको पानीहरू अनि त्यस्तै खानेकुराहरू सबै यसैबाट नै झाडा पखाला लाग्ने हुन्छ। चाहे त्यो ब्याक्टेरियाको कारणले होस्, चाहे त्यो एमिबाको कारणले होस्, चाहे त्यो भाइरल कजले गर्दा हुने खालको झाडा पखाला होस्, या अरू कुनै थुप्रै ब्याक्टेरियाहरू छन्, थुप्रै जस्तो खानामा हुने गडबडीको कारणले गर्दा झाडा पखाला हुन्छ। अब यसको बेसिक कजतिर सोध्नुहुन्छ भने हाम्रो समाजमा, हाम्रो देशमा जस्तै सेनिटेसन अत्यन्तै गरिब छ। जस्तो गाउँमा जानुभयो भने हामीले वैज्ञानिक ढङ्गले बनाइएको शौचालयहरू पनि पाउन गाह्रो हुन्छ, ओपन फिल्ड डिफिकेसनहरू छ। अनि त्यो वर्षाको पानीले त्यो सबै हाम्रो दिशामा भएको सबै बगाएर लान्छ र त्यो हाम्रो पानीको स्रोतमा अनि हाम्रा खानेकुराहरू पखाल्दाखेरि खानामा ती सबै कुराहरू कन्टामिनेट भएर अनि त्यो फाइनल्ली बच्चाको पेटमा पुग्छ र बच्चाहरू झाडा पखालाबाट सङ्क्रमित हुन्छन्। पहिला यो वातावरणीय समस्या भयो। अब कुनै पनि रोग लाग्नलाई तिनवटा कुरा हुनुपर्छ हेर्नु, एउटा एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट। एजेन्ट भनेको या त त्यो ब्याक्टेरिया भयो, भाइरस भयो, या खानामा भएको गडबडी भयो, त्यो एजेन्ट भयो। अघि मैले बताएको कुरा चाहिँ इन्भाइरोमेन्ट हो। अनि होस्ट चाहिँ जुन बच्चा छ जसलाई झाडा पखाला लागिरहेको छ, यो तिनवटा कुराको संयोग नभइकन कहिले पनि बिमारी लाग्दैन। अब यो तिनवटा कुरामा दुईवटा कुरा मैले भनिहालेँ। तेस्रो कुरा होस्ट। होस्टमा के डिपेन्ड गर्छ भने जस्तो बच्चाको रोग क्षमता शक्ति नै कमजोर छ भने उसलाई रोग क्षमता शक्ति राम्रो भएको बच्चाले चाहिँ त्यो किरासँग लड्न सक्छ, तर रोग क्षमता शक्ति कमजोर भएको बेलामा त्यो किरासँग लड्ने क्षमता पनि कम हुन्छ। त्यति बेला चाहिँ उसलाई अझ बढी झाडा पखाला लाग्छ। जस्तै त्यसको लागि एक्सपोजरको रूपमा चाहिँ मैले के भन्न सक्छु भने जस्तै 6 महिनासम्म आमाको दुध खुवाइरहेको बच्चा छ भने उसलाई झाडा पखाला लाग्ने चान्स अत्यन्तै कम हुन्छ, किनभने उसको आमाको दुधबाट प्यासिभ इम्युनिटी पाइरहेको हुन्छ। त्यो प्यासिभ इम्युनिटी भनेको सुसुप्त आमाको शरीरमा बनिसकेको रोगसित लड्ने कुराहरू एन्टिबडी त्यो दुधमा ट्रान्सफर हुन्छ। तर हामीसँग अहिले त्यो प्र्याक्टिसको पनि कमी छ। अब विश्व स्वास्थ्य सङ्गठनले भन्दा भन्दै हाम्रो जन स्वास्थ्य मन्त्रालयबाट थुप्रै सन्देशहरू जाँदा जाँदै पनि हामीले गाउँ गाउँमा त्यो पब्लिक एवेरनेस पुर्याउन सकेका छैनौँ। त्यो कारणले गर्दा होस्ट कमजोर छ, हाम्रो जुन बच्चा हो ऊ कमजोर छ, वातावरणमा सेनिटेसन छैन र एजेन्टहरू हाबी भइरहेका छन्। अब कतिपय ब्याक्टेरियाहरू त रेसिस्टेन्स पनि डेभलप गर्दैछन्, कतिपय एन्टिबायोटिकले काम पनि नगर्ने स्थितिमा पुगिसकेका छन्। यो सबै कुराको संयोगले गर्दा हामी विकासोन्मुख देशहरू अहिले पनि झाडा पखालाको प्रकोपबाट पीडित छौँ। जबकि विकसित देशहरूमा कस्तो चलन हुन्छ भने कुनै रोगले, जस्तै अहिले तपाईँले जाजरकोटको महामारी सुन्नुभयो, यसलाई महामारी भनिन्छ, इङ्ग्लिसमा एपिडेमिक भन्छ। हजुर, अब त्यस्तो खालको कन्डिसनलाई एपिडेमिक भन्छ। थुप्रै मान्छेलाई एउटा रोगले असर पारेको अवस्थालाई। तर अमेरिकामा र युरोपियन कन्ट्रीहरूमा एउटा मात्रै हैजाको बिरामी आयो भने त्यसलाई एपिडेमिक घोषणा गरिन्छ, एउटा मात्रै। तर हामीमा हेर्नुहोस् अहिले जेठ असार लाग्न मात्रै पाएको हुँदैन, थुप्रै हैजाका बिरामीहरू अस्पतालमा भरिभराउ देखिन्छन्।
यो मैले यहाँको कुरा बिचमै कसरी रोकेँ भन्दाखेरि मैले अलिकति के जिज्ञासा मलाई लाग्यो भने जस्तो अब बिरामीको सोसाइटीका कुराहरू पनि आए, जुन झाडा पखाला लाग्नको कुराको लागि होइन, एउटा सकारात्मक सोच पनि हुनुपर्छ भनेर पनि यहाँको कुराले मैले बुझेँ। रह्यो अहिले थुप्रै रोगहरूको लागि चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि निकै प्रचार प्रसार भइरहेछ, डायरियाकोमा पनि छ होइन, जति भइरहेको छ त्योभन्दा पनि कमी कमजोरी थप्नुपर्ने अथवा सुधार्नुपर्ने के छ जस्तो लाग्छ यहाँलाई?
एकदमै। अब पहिला त हेर्नुहोस्, झाडा पखाला लाग्दाखेरि कमसेकम आमाले आफ्नै घरमा अस्पताल पुग्नुभन्दा पहिला के गर्नुपर्ने त्यो कुरा जनचेतना हाम्रो गाउँ गाउँमा पुग्न सकेका छैन। जस्तै सामान्य हामीले जीवनजलको कन्सेप्ट जुन आयो, ओरल रिहाइड्रेसन सोल्युसन भन्छ इङ्ग्लिसमा, त्यो भनेको जतिसुकै पखाला लाए पनि यदि हामीले पर्याप्त मात्रामा जीवनजल बच्चालाई दिन सक्यौँ भने उसको ज्यान जाँदैन। तर एउटा सामान्य, यो एकदमै सामान्य कन्सेप्ट हो, यसलाई हामीले गाउँ गाउँमा डेमोन्स्ट्रेट गर्न सकिरहेको छैनौँ। हरेक शिक्षित परिवारमा त यो कुरा पुगिसकेको छ। अहिले मात्रै हजुरले थाहा पाउनुभएको छ जिङ्क चक्कीको कन्सेप्ट अहिले टेलिभिजनबाट पनि आएको छ, जुन एकदमै सराहनीय छ, राम्रो छ। तर यो जिङ्क चक्कीको कन्सेप्ट वर्ल्डबाट एभिडेन्स बेस्ड मेडिसिनमा आइसक्दाखेरि पनि हाम्रो देशको सञ्चार माध्यमबाट अलिकति ढिलै आएको हो। तर पनि ढिलै होस् छोरै होस् ठिकै छ होइन। तर अब त्यो जिङ्क चक्कीले जस्तो रोग क्षमता शक्ति पनि बढाउँछ, त्यस पछाडि हाम्रो शरीरमा चाहिने एउटा ट्रेस इलिमेन्ट पनि हो। यस्ता कुराहरू अहिले यो चाहिँ उपचारको रिगार्डिङ भयो। यो बाहेक पनि हामीले सेनिटेसनको मातहतमा सुलभ शौचालयहरू गाउँ गाउँमा बनाउने अनि वैज्ञानिक पद्धतिबाट बनेका शौचालयहरू बढाउने। जस्तै सिम्पल विश्वमा इन्फेक्सन रोक्नलाई सबैभन्दा इफेक्टिभ कुरा भनेको hand washing, proper hand washing हो, जसको 6वटा स्टेप हुन्छ। अब यो ह्यान्ड वासिङको टेक्निकहरू हामीले गाउँ गाउँमा इभन स्वास्थ्य केन्द्रहरूमा, स्वास्थ्य संस्थाहरूमा यो सबै ठाउँमा अहिले चाहिँ बिस्तारै यो जनचेतनाको लहर फैलिँदैछ, तर जति पुग्न पर्ने त्यति भइरहेको छैन सबै। हजुर, अब यसमा सरकारले मात्रै चाहेर पनि हुँदैन, हामी आफै भित्रबाट जागरुक भएर पनि हुन्छ। जस्तै मैले हालै एउटा फिल्ड भिजिटमा देखेको कुरा चाहिँ एउटा गाउँमा, हाम्रो पश्चिम नेपालको गाउँमा अहिले पनि ओपन फिल्ड डिफिकेसन छ, भनेको खेतमा गएर दिशा गर्ने चलन छ। अब यो जहिलेसम्म रहन्छ तहिलेसम्म हामीले जतिसुकै औषधि बाँडे पनि, जतिसुकै अरू बाँकी काम गरे पनि झाडा पखालाको समस्या चाहिँ रोकिँदैन। अब यसले यो वातावरण प्रदूषित गर्ने मात्रै होइन, झाडा पखाला लगाउने मात्रै होइन, फिको ओरल रुटबाट यो दिशा र मुखबाट, मुखको कन्ट्याक्टबाट हुने सम्पूर्ण रोगहरूलाई रोक्नलाई हामीलाई बाधा पुर्याइरहेको हुन्छ। इभन पोलियो इराडिकेसन, पोलियो पनि फिको ओरल रुटबाटै सर्ने हो, पोलियो इराडिकेसनमा पनि यसले असर पुर्याउँछ। भन्नाले मैले भन्न खोजेको कुरा के भने झाडा पखाला मात्रै होइन, हामीलाई हाम्रो सेनिटेसन इम्प्रुभ नगरेसम्म र त्यसको बारेमा जनचेतना नबढेसम्म हामीलाई अझै हामी चुनौतीकै स्टेजमा छौँ।
डाक्टर साहब, जस्तो अब झाडा पखाला लागेको यहाँको सिम्टमको कुरा पनि भयो होइन, जस्तो एउटा बच्चाले जस्तो अब बुझ्ने उमेर पुगिसकेकोले त आफ्नो सिम्टम समस्याको कुरा बताउन सक्यो, एउटा प्रपर केयरिङमा बस्ने आमाले एउटा बच्चाको संरक्षणको लागि चाहिँ झाडा पखाला लाग्नुभन्दा अगाडिका उसले केही थाहा पाउन सक्छ कि सक्दैन कि यसमा?
अब सबभन्दा पहिला त झाडा पखाला भन्ने बित्तिकै पातलो दिशा आउनु पर्यो होइन। पातलो दिशा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने कतिचोटि दिशा गर्यो भन्दा पनि दिशाको कन्सिस्टेन्सी, दिशा साह्रो छ कि पातलो छ, त्यो चाहिँ झाडा पखालाको पहिलो लक्षण हो। त्यही भएर कसैले दिशा कतिचोटि गर्छ, जस्तै कुनै बच्चाले ठिक्कको सेमी सोलिड दिशा गरिरहेको छ तर दिनमा 3 चोटि गर्यो भने त्यति आत्तिनु पर्दैन, किनभने झाडा पखालामा हाम्रो शरीरले सफर गर्ने भनेको पानी र शरीरबाट लवणहरू जान्छ, सोडियम पोटासियम भन्ने लवणहरू शरीरबाट सकिएपछि त्यो कारणले अनि पानी पनि सकिएपछि चाहिँ अनि सफर गर्ने हो। त्यसबाट बच्नको लागि हामीले प्रयास गर्ने हो। अब सुरुमा थाहा पाउनलाई सबभन्दा पहिलो क्लु भनेको दिशाको कन्सिस्टेन्सीमा सडन चेन्ज आउनु नै झाडा पखालाको पहिलो लक्षण हो। अब बच्चा सिरियस बन्दै गएको छ कि छैन त्यो थाहा पाउनको लागि चाहिँ हामीसँग थुप्रै क्लुहरू हुन्छन्। जस्तो बच्चा खेलिरहने बच्चा, एकदम प्लेफुल बच्चा सुस्त हुन्छ, एकदमै लेथार्जिक हुन्छ, उसले धेरै एक्टिभिटीमा आफ्नो मन लगाउँदैन, खेल्न मन लगाउँदैन, सुतिरहन, आमाको काखमा लुपुक्क परेर बसिरहन मन लाग्छ पहिलो। दोस्रो, उसको हाम्रो सानो बच्चामा अत्यन्तै प्रष्ट रूपमा देखिने कुरा के भने जिब्रो पनि एकदमै सुक्खा हुने, धेरै जसो अवस्थामा रोइरहेछ बच्चा, आँसु नआउने, किनभने शरीरबाट पानी गइसकेको हुन्छ होइन। अनि अर्को त्योभन्दा पनि पछाडिको स्टेजमा चाहिँ आँखाभित्र गडिसकेको देख्न सकिन्छ। अनि अर्को हामीले प्रष्ट देख्ने भनेको शरीरबाट जति बेला पानी गइसकेका हुन्छ बच्चाको, उसको छालामा जुन टर्गर प्रेसर हुन्छ त्यो पनि लस हुन्छ। भनेको हामीले यसरी तान्यौँ भने त्यो एकदमै जस्तै हैजाको बिरामीहरूमा तपाईँले देख्न सक्नुहुन्छ, यो छाला चाहिँ तानिसक्दाखेरि पनि आफू सडनली जहाँ नगएर त्यत्तिकै बसिरहन्छ, त्यो भनेको उसको शरीरबाट पानी र लवणहरू गइसक्यो। अनि त्योभन्दा पनि पछाडिको स्टेटमा चाहिँ बच्चा अब सकको स्टेटमा जाने लक्षणमा त्यति बेलाको टाइममा चाहिँ उसको युरिन आउटपुट कम हुन्छ, पिसाबको फ्रिक्वेन्सी पनि र पिसाबको भोल्युम पनि कम हुन्छ, किनभने शरीरमा पानी गइसकेको हुन्छ। यी कुराहरू आमाले अथवा आफ्नो अभिभावकले बेलैमा विचार पुर्याइदिनु भयो भने र त्योभन्दा पनि जति बेला जति लस भइरहेको छ त्यत्तिकै मात्रामा जीवनजल उपलब्ध गराउन सक्नुभयो भने चाहिँ बच्चाको ज्यान चाहिँ कहिले पनि जाँदैन। हामीले उपचार अलिकति ढिलै गर्न परे पनि उसको डेफिनेटिभ ट्रिटमेन्ट हुन्छ नि, जुन किरालाई मार्ने औषधि एन्टिबायोटिकहरू चलाउनु पर्ने स्थितिमा र भाइरल डायरियामा त कुनै त्यस्तो औषधिको जरुरत नै पर्दैन, ORS र जिङ्क यही दुईटाले नै उसलाई पर्याप्त मात्रामा सपोर्टिभ केयरको साथमा उपचार गर्न सकिन्छ।
हुन त रोगले कुनै एज फ्याक्टर त भन्दैन डाक्टर साहब, होइन? तर पनि एउटा बच्चा यतिदेखि यतिसम्म चाहिँ एउटा बच्चाको क्याटेगोरी हामी छुट्याउँछौँ नि, जस्तो यति नै बच्चालाई चाहिँ छिटोभन्दा छिटो डायरिया हुने सम्भावना कुनै एज छुट्याउन सकिन्छ?
अन्डर 5, त्यही भएर डब्लुएचओले अन्डर 5 मोर्टालिटी रेट भनेर एउटा नाप्ने एकाइ पनि बनाएको छ। 5 वर्षभन्दा मुनिका बच्चाहरू कति मरे त्यसलाई अन्डर 5 मृत्युदर भन्छ। अन्डर 5 का बच्चाहरूलाई अघि मैले हजुरलाई भने जस्तै डायरियल इलनेस र रेस्पिरेटरी इलनेस कुपोषणबाट सबभन्दा बढी प्रताडित हुने, पीडित हुने उमेर ग्रुप, उमेरको समूह यही।
भनेपछि 5 वर्षको बच्चालाई चाहिँ विशेष गरेर
हजुर। अब झाडा पखाला, रेस्पिरेटरी इन्फेक्सन त कुनै पनि एज ग्रुपमा लाग्न सक्ने भयो, तर बढी लाग्ने ग्रुप चाहिँ यो हो।
यो उपचार पश्चात निको हुने कतिको सम्भावना छ?
एकदमै।
कति लामो प्रोसेस हुन्छ?
एकदमै आशावादी हुन सकिन्छ, किनभने हामीले त्यसको लागि ब्याकग्राउन्ड बनाउनु पर्यो। जस्तो बच्चाको रोग क्षमता शक्ति बढाउनको लागि पहिला हामीले 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्यो पर्याप्त मात्रामा। त्यस पछाडि प्रपर टाइममा यो पास्नी भन्छौँ नि हामीले, अन्नप्राशन, विनिङ। अनि विनिङ पनि दुध र भात मात्रै एभ्रिडे दिएर भएन, सन्तुलित आहार दिनु पर्यो। सन्तुलित आहारमा carbohydrate, protein, fat, vitamin, mineral र पानी, यो 6वटा कुरा मिसिएको त्यो हामीले ध्यान पुर्याएर दिन सक्यौँ। अनि बेलैमा भ्याक्सिनहरू लगायौँ। अहिले कतिपय झाडा पखाला रोग यो रोगलाई प्रिभेन्सन गर्ने, रोकथाम गर्ने भ्याक्सिन पनि छ, जस्तै रोटा भाइरस भ्याक्सिन आएको छ। त्यसले अरू भाइरसले गर्दा, अरू ब्याक्टेरियाले गर्दा हुने पखालालाई त रोक्दैन, तर रोटा भाइरस भनेको सबभन्दा कमनेस्ट भाइरस हो, सबभन्दा धेरै बच्चालाई दुःख दिने भाइरस यही हो। तर त्यसको भ्याक्सिन लगाइयो भने त्यसबाट हुने रोक्न सकिन्छ। यस्तो पृष्ठभूमि बनाइयो भने र बेलैमा हामीले जस्तो झाडा पखालाको बच्चालाई अरू मैले भने नि डेफिनेटिभ ट्रिटमेन्ट भन्दा पनि जीवनजल र त्यस्तै प्रकारको ओआरएस र जिङ्कको पहिल्यै उसलाई दिन सकियो भने उसको ज्यान पटक्कै जाँदैन, कुनै बचाउन सकिन्छ।
जस्तो भ्याक्सिनको कुरा गर्नुभएको छ यहाँले, कतिपय हामीले यता कता पनि सुनेका छौँ, देखेका छौँ होइन, जस्तो एउटा बच्चालाई भ्याक्सिन लगाउने समय आइसकेको हुन्छ, बच्चालाई फिभर अथवा ज्वरो आइदिरहेको हुन्छ, त्यो अवस्थामा आमाहरू अलिकति हच्केको अथवा लाउन हुन्छ हुँदैन त्यो भ्याक्सिनहरू भन्ने पनि एउटा मनस्थिति छ नि, कतिको राइट हो त्यो?
एकदम सही कुरा हो, यो कन्सेप्ट चाहिँ सही हो। अब हेर्नुहोस् है, भ्याक्सिनमा दुईवटा ग्रुप छुट्याउँछु मैले। पहिला त कतिपय भ्याक्सिनहरू लाइभ भाइरल भ्याक्सिन हुन्छ, म त्यसलाई नेपालीमा भन्छु, कतिपय किल्ड भ्याक्सिन हुन्छ। किल्ड भ्याक्सिन भनेको हामीले दिने भ्याक्सिन भनेको कुनै पनि रोग गराउने जुन एजेन्ट हुन्छ, ब्याक्टेरिया, भाइरस, तिनीहरू पुरै या त्यसको कुनै पार्ट, त्यसलाई हाम्रो शरीरभित्र छिराएर अनि हाम्रो शरीरले त्यसको विरुद्धमा एन्टिबडी उत्पादन गर्छ। अब लाइभ भाइरसबाट बन्ने भ्याक्सिनहरू दिँदा र किल्ड भ्याक्सिनहरू दिँदाखेरि चाहिँ अलग अलग कन्डिसन हुन्छ। जस्तो किल्ड भ्याक्सिन दिँदाखेरि त्यो जतिसुकै मात्रामा दिए पनि त्यसले आफैले बिमारी गराउन चाहिँ सक्दैन। तर लाइभ भाइरल भ्याक्सिनहरूको मातहतमा जस्तो मिजल्स दादुराको सुन्नुभयो होला, त्यो चाहिँ लाइभ भाइरल भ्याक्सिन हो। भाइरल भ्याक्सिनहरू जुन लाइभ भाइरल भ्याक्सिन छ तिनीहरूले आफैले रोग गराइदिन सक्छन् यदि बच्चाको इम्युनिटी पावर कम छ भने। जस्तै हजुरले सुन्नुभयो होला, अहिले पोलियो चाहिँ इराडिकेसनको फेजमा थियो, तर समस्या के आइदियो भने हामीले ओरल पोलियो दिन्थ्यौँ, मुखबाट दिन्थ्यौँ, तर त्यो ओरल पोलियो जुन भ्याक्सिन दिइरहेको थियौँ त्यो भ्याक्सिन आफैले पोलियो बनाइदिन थाल्यो, जसलाई भ्याक्सिन डिराइभ पोलियो भनिन्छ। हो, यो कुरा रोक्नको लागि जस्तो बच्चालाई फिभर आइरहेको छ भने उसको रोग क्षमता शक्ति कमजोर हुन्छ, बच्चाको स्वस्थ अवस्थामा भन्दा त्यो बेलामा बच्चा कमजोर छ। त्यही भएर कुनै पनि भ्याक्सिन बनाउँदाखेरि भाइरसको पावरलाई कम गरिएको हुन्छ र शरीरमा छिराइएको हुन्छ। यदि हामीले त्यस्तो बिमारी बच्चालाई लाइभ भाइरल भ्याक्सिन दियौँ भने त्यो भ्याक्सिनले गर्दा नै रोग लाग्न सक्ने सम्भावना हुन्छ, तर यस्तो पर्सेन्टेज चाहिँ अत्यन्तै कम हुन्छ। त्यही कारणले गर्दा सेफ साइडमा रहनको लागि चाहिँ हामीले लाइभ भाइरल भ्याक्सिनहरू बच्चा बिरामी भएको बेलामा
दुईटै अवस्थामा लगाउन सकिने भयो हैन?
हजुर, बिरामी अवस्थामा चाहिँ लाइभ भाइरल भ्याक्सिनहरू जिउँदो भाइरस दिइन्छ त्यसमा, त्यो दिनु भएन। तर अरू भाइरल भ्याक्सिनहरू जसमा कम्पोनेन्ट दिइन्छ तिनीहरूमा खासै असर पर्दैन। अब अर्को कुरा चाहिँ के छ भने हजुरको प्रश्नमा केन्द्रित रहँदा डिपिटी भ्याक्सिन हजुर हामीले सुनेकै भ्याक्सिन हो। त्यो भ्याक्सिन चाहिँ उसको कमनेस्ट साइड इफेक्ट भनेको भ्याक्सिन लगाएपछि ज्वरो आउँछ।
त्यसबाट केही डराउनु पर्दैन। त त्यस पछाडि चाहिँ छारे रोग जस्तो बच्चा काँप्न थाल्यो, भ्याक्सिनकै कारणले हुने साइड इफेक्ट हो।
त्यो चाहिँ भ्याक्सिनकै कारणले आउने फिभर भयो। हजुर
हामीलाई पनि टिटानस भ्याक्सिन लगायौँ भने हामीलाई पनि धेरै नै दुख्छ र बच्चालाई दुख्ने सँगसँगै ज्वरो पनि आउन सक्छ, किनभने यो 6, 10 र 14 हप्ताको बच्चालाई दिइन्छ।
हजुर हजुर हजुर
त्यही कारणले गर्दा अब पहिले नै ज्वरो आएको बच्चालाई यदि डिपिटी दियौँ भने, हुन त त्यहाँ लाइभ कम्पोनेन्ट त्यति हुँदैन, तर पनि उसलाई दियौँ भने त्यो ज्वरो आउने दुख्ने सम्भावना अझ बढी हुन्छ।
भएन। हजुर
त्यही कारणले ज्वरो आएको बच्चालाई त्यो नदिँदा राम्रो।
हजुर नदिनुको कारण चाहिँ यो भयो।
हजुर
यो त फिभर भइसक्यो अथवा ज्वरो आइसकेपछि दिन सक्ने या नसक्ने अवस्था भयो।
हजुर
र चाहिँ के छ भने कहिलेकाहीँ प्राइभेट सेक्टरमा होस् या गभर्मेन्ट सेक्टरले नै पनि कतिपय भ्याक्सिनहरू प्रोभाइड गरिरहेको अवस्था छ होइन, कहिलेकाहीँ सर्टेज भइदिन्छ, हामीले सुनेका छौँ होइन।
हजुर
एउटा आमाले राइट टाइममा दिन जसले पनि खोजिरहेको हुन्छ नि बच्चालाई भ्याक्सिन, कहिलेकाहीँ ढिलाइ हुँदाखेरिको समस्या केही आउँछ कि आउँदैन के छ यसमा?
हजुर बिल्कुल। हेर्नुहोस्, यो भ्याक्सिन पनि दुई प्रकार, कुनै पनि देशले आफ्नो एउटा भ्याक्सिन पोलिसी बनाउँछ, त्यसमा दुई प्रकारले भ्याक्सिन दिइन्छ। एउटा त हरेक देशले यति भ्याक्सिन बच्चाले कम्पलसरी रूपमा पाउनुपर्छ भनेर देशको राष्ट्रिय खोप तालिकामा इनलिस्ट गरेको हुन्छ।
हजुर
यो भ्याक्सिन लगाउन कुनै कम्प्रोमाइज गर्नै पाइएन।
हजुर
जस्तो नेपालको मातहतमा भन्ने हो भने जन्मिने बित्तिकै बिसिजी, अनि त्यस पछाडि 6, 10 र 14 हप्तामा डिपिटी, अनि न्युमोकोकसले गर्दा हुने रोगबाट बचाउने न्युमोकोकल भ्याक्सिन छ।
हजुर
14 हप्तामा किल्ड पोलियो भ्याक्सिन भनिन्छ, जसलाई चाहिँ साल्क भ्याक्सिन पनि भनिन्छ, त्यो 14 हप्तामा दिइन्छ।
हजुर
त्यसपछि 9 महिनाको बच्चा हुँदाखेरि मिजल्स र रुबेलाको भ्याक्सिन सँगै न्युमोकोकलको तेस्रो डोज दिइन्छ। त्यस पछाडि 15 महिनाको हुँदाखेरि एमएमआर भनिन्छ, दादुरा, यो हाँडे आउने जुन भनिन्छ मम्स र रुबेला, त्यसको भ्याक्सिन दिइन्छ।
हजुर हजुर
र 18देखि 24 हप्तामा त्यो हामीले पहिला दिएको भ्याक्सिनको बुस्टर डोज दिइन्छ। त्यसपछि 5 वर्षको उमेरमा, त्यसपछि 10 वर्षको उमेरमा।
हजुर
यो चाहिँ राष्ट्रिय खोप तालिका हो। यसमा भएको कुनै पनि भ्याक्सिन छुट्नु हुँदैन।
हजुर हजुर हजुर
योभन्दा बाहेक थुप्रै एडिसनल भ्याक्सिनहरू छन्, जस्तो चिकन पक्स भ्याक्सिन सुन्नुभएको छ, मेनिङ्गोकोकस भन्ने एउटा ब्याक्टेरियाको विरुद्धमा दिइने खोप, अनि यस्ता थुप्रै जस्तै रोटा भाइरस जुन झाडा पखालाको मैले भने, यस्ता टाइफोइडको विरुद्धमा भ्याक्सिन छ, 3 वर्ष माथिको बच्चालाई हरेक 2 वर्षमा दिन सकिन्छ।
हजुर हजुर
अब यस्ता भ्याक्सिनहरू यिनीहरूलाई चाहिँ अप्सनल एडिसनल भ्याक्सिनमा राखिएको छ। जस्तै तपाईँले कुनै विदेश भ्रमणमा जान लाग्नुभयो भने येलो फिभर भएको देशमा येलो फिभरको भ्याक्सिन दिन्छ, यी अप्सनल भयो। अब यसमा अप्सनल भ्याक्सिनहरू चाहिँ अब कतिपय कुरामा पैसाको कन्स्ट्रेन्ट हुन्छ, सक्ने फ्यामिलीले लगाउँछन्, कतिले लगाउँदैनन्।
हजुर
कतिपय अवस्थामा चाहिँ इन्डेमिक एरियामा मात्रै लगाइन्छ। जस्तो नेपाल सरकारले जापानिज इन्सेफलाइटिस चाहिँ 31वटा जिल्लामा इन्डेमिक एरियामा मात्रै लगाउने भनेर राखेको छ, त्यस्तो भयो।
हजुर
तर राष्ट्रिय खोप तालिकामा भएको भ्याक्सिनहरू चाहिँ लगाउनै पर्छ कुनै पनि हालतमा। र त्यसमा कुनै भ्याक्सिन जुन समयमा लगाउनु पर्ने हो त्यो समयमा लगाउन पाइएन भने विशेषज्ञको परामर्शसहित त्योभन्दा जहिले ऊ विशेषज्ञको कन्ट्याक्टमा आउँछ त्यति बेला हामीले एसेसमेन्ट गरेर छुटेको भ्याक्सिन त्यति बेला लगाउन सकिन्छ, तर अर्लिएस्ट टाइममा लगाउनु पर्यो।
हजुर हजुर लगाउन मिल्ने भयो।
तर भ्याक्सिन दिनपर्ने समयभन्दा पहिल्यै दिन चाहिँ मिल्दैन। जस्तो मिजल्स र रुबेलाको जुन भ्याक्सिन छ त्यो 9 महिनामा हामीले सेड्युल गरिएको छ, त्यसलाई 4 महिनामा कतै म विदेश जाँदैछु भनेर पहिले लगाउन चाहिँ मिलेन, सेड्युल टाइममै लगाउनु पर्यो।
हजुर हजुर। डाक्टर साहब, अलिकति हामी श्वास प्रश्वासको समस्याको नि छोटो कुरा गरौँ।
हजुर
जस्तो श्वास प्रश्वास एउटा बच्चालाई किन हुन्छ र कसरी हुन्छ यो के छ?
हजुर। अब पहिला त त्यसमा पनि रोग क्षमता शक्तिको कुरा त आइहाल्यो।
हजुर
त्यसभन्दा पछाडि पनि हाम्रो, मैले भने नि, कुनै पनि रोग लाग्नलाई तिनवटा कुराको संयोग हुनु जरुरी छ। एजेन्ट, होस्ट, इन्भाइरोमेन्ट। एजेन्ट किरा चाहियो, भाइरस होस्, ब्याक्टेरिया होस् या कुनै एजेन्ट भाइरस नै हुनुपर्छ भन्ने पनि छैन, एलर्जीले गर्दा हुने खालको पनि हुन सक्यो, ब्याक्टेरिया हुन सक्यो, होइन, त्यो सबै भयो, त्यो एजेन्ट भयो।
हजुर
होस्ट भनेको बच्चा, बच्चा चाहिँ उसको रोग क्षमता शक्ति कमजोर छ, उसलाई रोगले आक्रमण गर्न सजिलो छ, त्यो हुनु पर्यो।
हजुर
र इन्भाइरोमेन्ट, जस्तो हजुरले सुन्नुभएकै छ मौसमी परिवर्तनको बेलामा श्वास प्रश्वासको बिमारी बढ्छ, जस्तो अहिले यो हजुरले सुन्नुभएको स्वाइन फ्लू, यो सधैँ आउँदैन, एउटा सर्टेन सिजनमा यो पेन्डेमिकको रूपमा फैलिन्छ, यो इन्भाइरोमेन्ट भयो।
हजुर हजुर सिजनल समस्या। हजुर
यो तिनटै कुराको संयोग भएको बेलामा बच्चालाई श्वास प्रश्वास सम्बन्धी इन्फेक्सनै हुन जरुरी पनि छैन, श्वास प्रश्वास सम्बन्धी रोग लाग्न सक्छ।
हजुर
अब त्यसमा डब्लुएचओले यसलाई क्लियरली 3 भागमा बाँडेको छ। एक्युट रेस्पिरेटरी इलनेस ARI भन्छ, त्यसलाई 3 भागमा बाँडेको छ। एउटा cough and cold no pneumonia, एउटा न्युमोनिया र एउटा सिभियर न्युमोनिया, यो तिनवटा ग्रुपमा।
हजुर
अब सामान्य रूपमा जान्नलाई चाहिँ के बुझ्न सकिन्छ भने तिनवटा ग्रुपमा सामान्य रूपमा बाँडौँ। 0 देखि 2 महिना, बच्चा, 2 महिनादेखि 12 महिनाको बच्चा र 12 महिनादेखि 5 वर्षको बच्चा, यो तिनवटा ग्रुपमा 0देखि 2 महिनाको बच्चाले 1 मिनटमा 60 भन्दा बढी चोटि सास लियो भने र कोखा हानेको छ भने त्यो अत्यन्तै सिरियस हो। र अर्को कुरा चाहिँ 0देखि 2 महिनाको बच्चा सबभन्दा कमजोर, जिन्दगीको सबभन्दा कमजोर स्टेट त्यही हो र त्यसमा लड्ने क्षमता कम हुन्छ। त्यही भएर त्यो बेलामा भएका हरेक श्वास प्रश्वासका समस्यालाई हामीले गहन रूपमा लिनुपर्छ। त्यस पछाडि 2देखि 12 महिनाको उमेरमा 50 भन्दा बढीचोटि सास लिएको छ, कोखा हानेको छ, यो करङभन्दा मुनिको भाग भित्र बाहिर गरेको छ भने र 12 महिनादेखि 5 वर्षको उमेरमा 40 भन्दा बढीचोटि सास लिएको छ भने त्यो श्वास प्रश्वासको समस्या हामी सिरियसपट्टि गइरहेको छ भनेर बुझ्न जरुरी भयो। अब किन लाग्छ त यो भन्दाखेरि चाहिँ एउटा त त्यो ब्रेस्ट फिडिङ भइरहेको बच्चालाई कम इन्फेक्सन हुने चान्स हुन्छ भनेर यो प्रयोगद्वारा, यो अनुसन्धानद्वारा सिद्ध भएको कुरा हो। त्योभन्दा बाहेक पनि हाम्रो इन्भाइरोमेन्टले असर पारिरहेको हुन्छ। त्यस पछाडि हाम्रो एक्सपोजर, मौसमी परिवर्तन अनि यो श्वास प्रश्वासको रोगहरू धेरैजसो ड्रपलेट इन्फेक्सन, हाम्रो श्वास प्रश्वास एउटा कुनैको श्वासबाट सर्ने कुरा हुन्छ धेरैजसो कम्युनिकेबल डिजिजको मातहतमा। अब त्यस्तो खालको एक्सपोजर भइसकेपछि चाहिँ बच्चा चाहिँ त्यो रोगबाट पीडित हुने सम्भावना हुन्छ।
यसको उपचार कतिको लामो छ डाक्टर साहब, के छ?
हजुर, अब ऊ न्युमोनियाको स्टेटमा पुगिसकेको छैन भने मैले एकदम सामान्य भाषामा जनमानसले बुझ्ने भाषामा मात्रै भनेको, त्यसमा थुप्रै इन्डिभिजुअल कज जुन एउटा भाइरसले गर्दा हुने श्वास प्रश्वासको समस्या र ब्याक्टेरियाले गर्दा हुने श्वास प्रश्वासको समस्याको उपचार अलग अलग छ। त्यो पनि टिपिकल न्युमोनिया र एटिपिकल न्युमोनियाको उपचार अलग अलग होला। तर एज अ होलमा भन्दाखेरि कफ एन्ड कोल्ड जुन छ, जो न्युमोनिया नभइसकेको स्थिति, त्यस्तो अवस्थामा हामीले सपोर्टिभ केयर घरमै आमाको केयरमा पनि बच्चा राम्रोसित निको हुन सक्छ। त्यसमा हामीले सावधानी अपनाउनु मात्रै पर्यो। तर न्युमोनिया सिभियर भइसकेको छैन, एकदम जटिल भइसकेको छैन र न्युमोनियाको मात्रै स्टेटमा छ भने त्यति बेला उसलाई एन्टिबायोटिकको जरुरत चाहिँ पर्छ, तर एन्टिबायोटिक प्लस सपोर्टिभ केयरले ऊ ठिक हुन्छ। र त्योभन्दा माथिल्लो स्टेज जुन सिभियर न्युमोनिया छ त्यसमा त अस्पतालमा इनपेसेन्ट हाम्रो अन्तरङ्ग वार्डमा भर्ना गरेरै उपचार गर्नुपर्ने स्थिति आउन सक्छ।
एकैचोटि विशेषज्ञलाई भेट्नुभन्दा पनि पहिला प्रयास चाहिँ हामीले नै गर्नुपर्ने
बिल्कुल, हाम्रो यो यी सुविधाहरू मैले भनिरहेका सुविधाहरू स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र सबैमा उपलब्ध छन् र स्वास्थ्य केन्द्रबाट त्यहाँ उपचार नहुने सिभियरिटीको देख्नुभयो भने उहाँहरूले रेफरल सेन्टरमा रिफर
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो। म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद यो अवसरको लागि, मलाई खुसी लाग्यो। धन्यवाद।
दर्शकवृन्द, हामीले अघिल्ला एपिसोडहरूमा विभिन्न रोगको बारेमा र त्यो रोगसँग सम्बन्धित वरिष्ठ डाक्टरलाई स्टुडियोमा उपस्थित गराई विभिन्न जानकारी दिँदै आइरहेका छौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार, यहाँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.